राम्रै देखिएको छु त।
नाकमा।
ल यसको अनुहार पनि रङ्गी है त।
टी सर्ट अर्को लगाएन,
हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु। Welcome back to Sanju Pandey vlog. सबैजनालाई आज चाहिँ ह्याप्पी होली।
ल यसको अनुहार पनि रङ्गी है त।
टी सर्ट अर्को लगाएन,
एकदम राम्ररी देखिने गरी है।
मैले त भ्लग मजाले स्टार्ट पनि गर्न पाएको छैन साथी हो, तर यहाँनिर अनुहारमा रङ लागिसकेको छ।
यस्तो गरिदिनुपर्छ
खै छोड्नु, म यसको पुरै अनुहार कालो बनाउँछु अब।
त्यस्तो राम्रो देखिँदैन।
यस्तो यस्तो गरिदिनुपर्छ।
जुनामा चाहिँ नल है।
ह्याप्पी होली।
चुङ्गामा नलगाएर
नाकमा।
ल के अरे हामीलाई चाहिँ यहाँनिर welcome to Sanju Pandey vlog भन्न
टुङ्ग्रीहरूलाई त सानो सानो टिकै लगाइदियो।
यो दुईजना
नपाइकन रङ ढलिदिइसक्नुभयो। अब सबैजनालाई ह्याप्पी होली।
हाम्रो सानो पुग्लीहरूलाई पनि होली लगाइदिउँ।
टिका लगाइदिनु
हेर्नु कस्तो राम्ररी आएको छु।
होलीका चक्करमा निन्द्रा आउँछ। उठी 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 मुखतिर छिराउँदैन, उठाउँदैन।
यहाँ छोरीहरूलाई पनि ह्याप्पी होली भन्नु पर्यो नि होइन? फर्स्ट होली तिनीहरूको त झन्।
ओए थोरै थोरै मात्र लगाएर मुखतिर छिराउनु भएछ तिनीहरूले।
अर्को पुग्लीलाई
मेरो छोरीलाई यहाँनिर होली लाग्यो, यहाँ एउटीलाई यसरी। ल होली लाग्यो सबैजनालाई ह्याप्पी होली। के अरे होली राम्रोसँगले मना। ओइ त्यहाँ त पानी छ नि, यता नछेप।
ल जा बाहिर गएर खेल्नु।
ह्याप्पी होली पुग्ली। यहाँ यता हेर्दैन।
म सबैलाई
ए ल साथी हो,
हाम्रो होली भयो, हाम्रो होली सक्यो।
म चाहिँ मेरो शरीर दुखेर मर्न आइसकेँ।
राम्रै देखिएको छु त।
जा बाहिर
अब आज म कहाँ जानु होला त?
आया हात गल्छ के मेरो त हात।
आज यसो मौसम पनि राम्रो छ, चिसो चिसो मौसम होइन।
के गर्नु र, होली त खेल्नु त ठिकै हो, नुहाउनु पर्छ भन्ने पिर लाग्छ।
ल
आफू त रोगी मान्छे, चिसो लागिहाल्छ।
ए अर्को यहाँ छ।
सबै भिजाइदियो।
ल ठिक छ ठिक छ। अब म अहिले एकछिनमा बाहिर निस्किन मन लाग्यो भने निस्किन्छु, नभए सुतिदिन्छु मस्त पाराले।
उहाँ छोरो चाहिँ उहाँ बन्दुक हानेको हानै छ। मेरो अर्की छोरी चाहिँ यहीँ यस्तै देखिएको। हाम्रो घर चाहिँ पुरै रङै रङले यस्तो भएको छ भुइँ सबै। छोरा गइसक्यो, गेट खुल्लै पारेर गएछ त्यसले फेरि। आज त बाहिर पनि रमाइलो होला हौ। ल उहाँ एक्लै खेलिरहेको रहेछ त।
कहाँ पुग्यो त्यो?
अरूहरूसँग खेल नछेप्न पानी चाहिँ
कोही पनि त होली खेलेको छैन नि,
जा उता साथीहरूसँग खेल जा।
जान। उहाँ गोरुहरू हेर त, होली रङै रङले कस्तो भइरहेछन्।
जा।
जानेको मन छैन।
जानेको मन छैन यो त,
सबै कोटिया भगाइदिन्छन्, कोट्छन्।
कुट्दैनन्। जान लु जा, म भनिदिन्छु। लु आइज आइज, म भनिदिन्छु। यसलाई नि खेला ल भन्छु, आइज।
कुट्छन्, थाहा छ।
कताबाट देखाउ? उता माथि चाहिँ एकदम होली लागिरहेछ।
आफ्नो आन्टी त खेल्नु
कहाँ छ आरन?
घरमा होला।
जान उहाँ गरु, उहाँहरू कत्रो कत्रो पिचकारी लिएर। लु म तँलाई भनिदिन्छु, आइज आइज। लु तिनीहरूलाई रङ लगाइदिनुपर्छ, आइज आइज न। मेरो छोरा चाहिँ एकल काटे जस्तै भइसक्यो, खेल्नै जान मान्दैन। अब होली त एकछिन भयो नि खेलियो, अब यहाँ भात खानु पऱ्यो नि पहिले होइन खाना। अनि आज छोराको हातमा धेरै रङ लागेको छ अरे। अनि अब यहाँ एकै ठाउँमा खाम न मामु भन्न थाल्यो। अनि यहाँ मेरो छोरो यस्तो ढेँडो जस्तो भइरहेछ, म पनि बाँदर जस्तै भएकी छु। अब खाना खा। ल गाइज, म चाहिँ अब के अरे होली खेल्दा खेल्दा थाकेर आएँ। मोबाइल चाहिँ लान बिर्सेछु, त्यस्तै हो कुरा होइन।
अरू कुरा त्यस्तै हो। मेन कुरा भनेको त मोबाइल लान बिर्सेछु एकदम। तर पोहोरको जस्तो खासै रमाइलो छैन हौ। पोहोर भनेको त बुढा पनि आउनुभएको थियो विदेशबाट, बुढाबुढी ए मस्त छोरा सबैजना गएर खेलेर रमाइलो भएको थियो। त्यस्तो साह्रो रमाइलो त भएन यो पालि, त्यही पनि ठिक छ, यतिको रङ लगाइहाल्यो होइन, रमाइलो गरिहाल्यो यतिको हल्का भए पनि, त्यस्तै हो। अब नुहाइधुवाइ गर्ने, अब धेरै बेर रङ लाएर बस्नु हुँदैन, टाउको दुख्छ फेरि मलाई चाहिँ। अनि अब के अरे नुहाइधुवाइ गर्ने, नुहाउने ओर्ने, अनि त्यस पछाडि फेरि भेट्छु म। अब आजलाई चाहिँ होली यति नै, अब एक वर्षमा एकचोटि आउने होली मनाइहाल्यो, खेलिहाल्यो होइन। अनि अब त्यस्तै हो। त्यस्तोसँग त हिँड्नै मन लाग्दैन हौ मलाई, के ग्याङसँग लालीहरू साह्रै छ नि त, छोडेर त्यति हिँड्न नि मिल्दैन, पाउँदिनँ नि त, त्यही भएर पनि हो। ल अब नुहाउने है त। ल म चाहिँ नुहाइसकेर आइसकेँ। आएर नि यहाँ नानीहरूलाई छोरीहरूलाई दिउँसोको खाजा पनि खुवाइसकेँ। कस्तो विरक्त लागेर आइरहेछ, किनभनेदेखि हाम्रो उहाँ माइतमा सँगै खेलेर हुर्केको है, सँगै खेलेको दाइ हिजो बेलुका एक्कासी डेथ भएछ, एक्सिडेन्ट भएर, बाइक र ट्र्याक्टरको एक्सिडेन्ट भएर। त्यही भएर कस्तो नराम्रो लागेको छ, कस्तो सोच्नै नसकिने घटना भयो, सोच्नै नसकेको, सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर त। हाँस्दा हाँस्दै बोल्दा बोल्दै मान्छेको जिन्दगी भन्ने कसले देख्ने र है। आज हाँसिरहेको मान्छे भरे के हुन्छ, भोलि के हुन्छ भनेर, त्यही भएर कस्तो नराम्रो लागिरहेछ। भोलि भन्दै म यो भिडियो स्टप गर्छु।
ल सबैजना।
भोलि फेरि नयाँ भिडियो लिएर, न्यू डे न्यू भ्लग लिएर आउँछु। सबैजनाले हेरेर कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको यो भिडियो चाहिँ एकदम छोटो मिठो राखेको छु। सबैजनाहरूले माया सपोर्ट गरिदिनु होला है त। बाई।